हेलो साथीहरू, आज चाहिँ मैले हजुरहरूलाई एउटा आइडिया सिकाउँछु है। थाहा हुनेलाई त थाहा छँदैछ, नभएकोलाई चाहिँ मैले सिकाउँछु। मैले पनि भिडियोबाट हेरेर नै सिकेको हो। अब थाहा नपाएकोलाई चाहिँ काम लाग्न सक्छ। मैले चाहिँ अदुवा अथवा कुनै पनि मसलालाई चाहिँ यसरी डिब्बामा लेबल गरेर नै राखेको हुन्छु। अब धेरै मसलाहरू हुन्छ नि त, अब आफू नभएको बेला अरूलाई पनि मजाले बाहिरबाट हेर्दाखेरि देखोस् भनेर डिब्बामा लेबल गरेर राखेको हुन्छु। अदुवालाई चाहिँ अथवा अदुवाको सिजनमा चाहिँ धेरै अदुवाहरू हुन्छ, सस्तो पनि हुन्छ। त्यही बेला चाहिँ आफूले धेरै किनेको बेला अथवा आफूसँग धेरै छ भने चाहिँ त्यसलाई पछि बेमौसमी युजको लागि चाहिँ अदुवाले मसिनो गरेर काट्ने, अनि काटेर चाहिँ अब घाममा सुकाए पनि भयो अथवा मालालाई उने जसरी उनेर माला बनाएर सुकाए पनि भयो। सुकाउने एक दिनसम्म मजाले घाममा सुकाउने, सुकाएर चाहिँ यसरी बन्छ। अनि त्यसपछि डिब्बामा प्याक गरेर राख्ने। अनि आफूसँग पछि चाहिँ अदुवा सकेको बेला चाहिँ खानु छ भने एक दिन अगाडि चाहिँ भिजाउने, 24 घन्टा अथवा 12 घन्टा अगाडि भिजाए पनि भिज्छ, मजाले पानीमा भिजाउने। अनि त्यसपछि आफूसँग फ्रिज छ भने झन् फ्रिजमा राखेर धेरै दिनसम्म युज गर्न मिल्यो। अब फ्रिज छैन भने पनि आफूलाई चाहिँ खानुभन्दा 12 घन्टा अगाडि भिजाउने, अनि त्यसपछि युज गर्न मिल्छ है साथीहरू।